मेरो श्रीमान बाहिर हुनुहुन्छ, म बाहिर गएर आएँ।
जसले गर्दा यहाँको किसानले आफ्नो समस्याहरू संसदमा उठ्छ र सम्बोधन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
मैले पढेको छैन, मैले एजेन्डा मात्र पक्रेको छु।
भर्खर हामीले त यहाँनिर अहिले भर्खर पक्रेको हो होइन।
नेपाली जनताको भाग्य र भविष्यलाई नयाँ ढङ्गबाट पुनर्वासित गर्ने चुनाव हो। निर्वाचन मैले भन्दै आएको छु, यो स्वाभाविक निर्वाचन होइन र यो आवधिक निर्वाचन पनि होइन। यस पटक नवपुस्ताहरूको असन्तुष्टि र नवपुस्ताहरूले आफ्नो सपना र आफ्नो भविष्यप्रतिको चिन्ताको कारणले राजनीतिक नेतृत्व जवाफदेही र जिम्मेवार नबन्दाखेरि गत भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। त्यसले देशलाई एक प्रकारको सङ्कटमा पुर्यायो र त्यो सङ्कटको समाधानको लागि जनता नै इतिहासका निर्माता हुन्। यस अर्थमा फागुन 21 गते यो देश कस्तो बनेको हेर्न चाहनुहुन्छ, कस्तो नीति चाहनुहुन्छ, कस्तो नेतृत्व चाहनुहुन्छ र तपाईले बनाउन चाहेको देश कस्तो हो भन्ने हिसाबमा एकपटक फेरि इतिहासको निर्माताहरू जनतालाई सोधिएको छ र त्यसको जवाब आगामी फागुन 21 गते आम जनताले दिनुपर्नेछ। तपाईहरू कस्तो मुलुक चाहनुहुन्छ, तपाईहरू कस्तो विचार चाहनुहुन्छ, तपाईहरू कस्तो नीति चाहनुहुन्छ र तपाईहरू कस्तो नेतृत्व चाहनुहुन्छ, त्यो फैसला गर्ने जिम्मा तपाईहरूको हातमा छ। र त्यो फैसला गर्दै गर्दा तपाईहरू सबैले यसपटक सबै उम्मेद्वारहरूलाई, तपाईको घर दैलोमा आएका हरेक उम्मेद्वारहरूलाई तपाईको घोषणापत्र के छ र त्यसमा हामी नवपुस्ताहरूको विद्रोहको एजेन्डा र मुद्दालाई सम्बोधन गरिएको नीति र योजना छ कि छैन भनेर तपाईहरूले सोध्नु पर्नेछ। तपाईले परिकल्पना गरेको समाज र हामीले सोचेको समाजको बीचमा एकरूपता र सामञ्जस्यता छ कि छैन त्यो सोध्नु पर्नेछ। यसपटक तपाईको घर दैलोमा आएको उम्मेद्वारहरूलाई तपाईले बनाउने कानुन र मुलुक किन असफल भयो र अब कसरी सफल बनाउन सकिन्छ, आर्थिक, सामाजिक, सांस्कृतिक सहित स्वास्थ्य, शिक्षा, रोजगारका मुद्दाहरूलाई, किसान, भूमिहीन, सुकुम्बासीका मुद्दाहरूलाई, विदेशमा बसेका नेपालीहरूलाई स्वदेशमा फर्काएर यही दुःख गर्ने र यही जीविकोपार्जन गर्ने कुराहरूलाई तपाईले सूत्रबद्ध गर्नुभएको छ कि छैन भनेर तपाईहरूले सोध्नु पर्नेछ। त्यो सँगै नवपुस्ताले भन्यो यो प्रणाली अहिले जरुरी छैन, पुरानो संसदीय व्यवस्था र एक थान प्रधानमन्त्रीको लागि यो चुनाव हुँदै छैन। यो चुनाव एक थान प्रधानमन्त्री र एउटा फगत सांसदको लागि भएको यो नौटंकी होइन। यो चुनाव भनेको नेपाली जनताको भाग्य र भविष्यलाई नयाँ ढङ्गबाट पुनर्वासित गर्ने चुनाव हो। त्यसैले यो चुनावमा हरेक मतदाताले तपाई उम्मेद्वारलाई 5 वर्षको लागि हामीले विश्वास किन गर्ने, 5 वर्षको लागि हाम्रो नेतृत्व गर्नुहोस्, हाम्रो भाग्य र भविष्यको जिम्मा लिनुहोस् भनेर किन भन्ने, यो सामान्य विषय छैन। त्यसैले सूचनाको हकको रूपमा हरेक उम्मेद्वारले हरेक मतदाताको प्रश्नको उत्तर दिनुपर्छ, हरेक मतदाताको भावनाको नेतृत्व गर्नुपर्छ, हरेक मतदातालाई एजेन्डा र मुद्दाले कन्भिन्स गर्न सक्नुपर्छ, अनि मात्रै त्यो नेतृत्व पारदर्शी, जवाफदेही र जिम्मेवार हुन्छ। अहिलेको नवपुस्ताले खोजेको पनि त्यही हो। हामीहरूले भन्यौँ यो प्रणाली फेल भयो, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली चाहियो, जसले राजनीतिक स्थायित्वको कुरा गर्छ, जसले 5 वर्ष टिक्ने सरकारको परिकल्पना गर्छ। तर फेरि उही एक थान संसदको लागि, एक थान प्रधानमन्त्रीको लागि हो भने यत्रो ठुलो बलिदान त्यसको लागि थिएन। त्यो 76 जना युवाहरूको बलिदानको सार्थकताको लागि र त्यो आत्माको शान्तिको लागि पनि हामीले नवपुस्ताले उठाएका एजेन्डाहरू प्रत्यक्ष निर्वाचित कार्यकारीलाई सम्बोधन गर्न सक्नुपर्छ। यो ठाउँबाट जितेर गएको हरेक उम्मेद्वारले, कुनै एक उम्मेद्वारले संसदमा गएर नवपुस्ताको एजेन्डा र मुद्दालाई मुखरित गर्नुपर्छ। आज म देखिरहेको छु चुनावको मैदानमा सबैको घोषणापत्र हेरियो, तर नवपुस्ताहरूले भनेको त्यो विद्रोहलाई सम्बोधन गरेको कुनै एजेन्डा र मुद्दाहरू राजनीतिक नेतृत्वले ल्याएको घोषणापत्रमा देखिएन। प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा सार्वजनिक हिसाबले बोलेको सुनिएन, प्रतिबद्धता देखिएन। भ्रष्टाचार अर्को, कुशासन र भ्रष्टाचार देशको अर्को सबैभन्दा ठुलो समस्या र शत्रु हो। त्यसको विरुद्धमा मसिनो योजना र कार्यक्रम ल्याएर जनतालाई कन्भिन्स गरेको, जनतालाई विश्वस्त बनाएको देखिएन। त्यसैले यी तमाम मुद्दाहरूलाई साक्षी राखेर तपाई हामी सबैले यसपटक फागुन 21 गते हामीले फैसला गर्नुपर्नेछ। सामान्य मतदान जस्तो प्रक्रियामा होइन, एउटा विशिष्ट प्रक्रियामा, जसले गर्दा यहाँको किसानले आफ्नो समस्याहरू संसदमा उठ्छ र सम्बोधन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँका भूमिहीन सुकुम्बासीहरूले बुझ्नु पर्यो, व्यापारी व्यवसायीहरूले बुझ्नु पर्यो, शैक्षिक क्षेत्रका मान्छेहरूले बुझ्नु पर्यो, स्वास्थ्यका समस्या भएकाहरूमा बुझ्नु पर्यो र तमाम क्षेत्रहरूमा यहाँको स्थानीय एजेन्डा र मुद्दालाई समेत मुखरित गर्ने, धेर पनि नबोल्ने र बोल्दै पनि नबोल्ने होइन, तर आवश्यक परेका एजेन्डा र मुद्दाहरूलाई संसदमा प्रत्येक दिन आवाज उठाउने, अझ यसो भनौँ आवाज उठाउने मात्रै होइन, झापा क्षेत्र नम्बर 5 का समस्या र मुद्दाहरूलाई संसदमा घन्काउने मान्छे आज हामीलाई चाहिएको छ। र त्यसको निम्ति मैले तपाईहरुलाई भनेको छु, म यो भूगोलको मान्छे हो, मलाई यो झापा क्षेत्र नम्बर 5 का सबै 29 वटा वडाहरूको खोला नाला, बाटो घाटो, विद्यालय, स्वास्थ्य चौकीदेखि लिएर सबै अवस्थाहरूको बारेमा जानकारी छ। भूमिहीन सुकुम्बासी र किसान मजदुरहरूको समस्याहरूको बारेमा जानकारी छ। विदेशीका युवाहरू वा विदेश जानको लागि तयारी गर्दै गरेका, पासपोर्ट बनाउँदै गरेका, राम्रो देशहरूमा अप्लाई गर्दै गरेका युवाहरूको भविष्य थाहा छ। यहाँ भर्खरै विभिन्न हिसाबले आफ्नो अभिभावक गुमाएर कति समयसम्म फर्किन नसकेका युवाहरूको समस्याहरू थाहा छ र सबै छोराछोरी विदेशी र बाबुआमा मात्रै दुईजना मात्रै बसेका समस्याहरू पनि मलाई थाहा छ, दिदीबहिनीहरूका समस्याहरू पनि थाहा छ। त्यसैले मैले भनेको छु, म यो भूगोलको मान्छे हो, म यो गुगलको मान्छे होइन। म चुनाव आएको बेला तपाईँहरूको घर दैलोमा आएर चर्को बोल्ने मान्छे होइन। हिजो मर्दाको मलामी र बाँच्दाको जन्तीको रूपमा र यहाँको समस्या र सङ्कटमा उभिएको मान्छे हुँ। यही गाउँठाउँमा खाएर, खेलेर, पढेर, बढेर यो ठाउँसम्म आइपुगेको छु र तपाईँहरूले मलाई मत दिने भनेको एउटा नयाँ शासक बनाउनको लागि होइन। जनताले निर्वाचित गरेको हरेक प्रतिनिधि जनताको सेवक हो, तर हेर्दैखेरि पनि शासक जस्तो लाग्ने र विगतमा जितेर गएर शासकीय रबाब देखाएकाहरूलाई यदि फेरि जनताहरूले मतदान गर्ने र विजय गराउने हो भने यो 21औं शताब्दी र हामीले भनेको परिवर्तन र नवपुस्ताले चाहेको परिवर्तन मुलुकले प्राप्त गर्न सक्दैन र मुलुक फेरि भिडन्तको अर्को चपेटामा पर्छ। त्यसैले मैले भनेको छु, दुईटा अति राष्ट्रको क्षति र देशको क्षतिलाई रोकेर यसपटक फेरि अब कसैले पनि अर्को कुनै विद्रोह गर्न नपरोस् र देशले नवपुस्ताहरूको विद्रोहको जगमा शान्ति, अमन, चयन, विकास र समृद्धिको नयाँ बाटोमा अगाडि बढ्ने वातावरण बनोस्। त्यसको लागि आगामी फागुन 21 गते तपाईहरू सबैले चुनाव चिन्ह तारामा मतदान गरेर, तारा भन्दै गर्दा तपाईहरूलाई लाग्न सक्छ पार्टी मिलेन, चुनाव चिन्ह मिलेन, विचार मिलेन। यसपटक सबै विचारहरूलाई छोडिदिउँ, यसपटक सबै पार्टीहरूलाई छोडिदिउँ, यसपटक राष्ट्र निर्माण गर्ने समानुपातिको मत छ। तपाईँ जसले विचारको नेतृत्व गर्छ, समानुपातिको मत तपाईँको विचार जेमा छ त्यसैमा दिउँ। तर आगामी संसदमा गएर यो ठाउँको, यो गाउँको, राष्ट्रको एजेन्डा र मुद्दाहरूलाई घन्काउने एउटा सक्षम र युवालाई, हाम्रो होइन राम्रोलाई जिताउनको लागि तपाईँ सबै गौरातवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बाटोमा, यो चोकमा उभिएर म तपाईँहरूसँग यही आग्रह र अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद, नमस्ते, लाल सलाम।
नमस्ते।
नमस्कार।
आजभोलि यहाँ निकै चुनावको माहौल देखिरहेको छ। तपाईँहरूको गाउँघरमा पनि चुनाव प्रचार प्रसार गर्नको लागि कुन कुन पार्टीहरू आउनुभएको छ?
अब नेकपा एमाले, त्यहाँदेखि त्यति मात्र हो, अनि नेपाली काङ्ग्रेस।
होइन, घर दैलो कार्यक्रम अन्य नेताजीहरू, अन्य पार्टीका दल धेरै छन् नि त। अहिले यहाँ उम्मेदवारहरू झापाबाट समीर तामाङ भयो, रन्जित तामाङ भयो, बालेन शाह भयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भयो, अन्य ज्यूहरू चाहिँ आउनु भएको छैन भोट माग्नको लागि। यहाँ कतिवटा चाहिँ दलहरू चाहिँ आए भोट माग्नको लागि हजुरको घरमा, हजुरको आँगनमा, हजुरको दैलोमा?
ए होइन, यस्तरी भोट माग्नकै लागि भनेर चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी के अरे हाम्रो केपी बा आउनुभयो। अनि त्यहाँदेखि अब यतिकै यो मोटरसाइकल र्याली जसरी चाहिँ के अरे नेपाली काङ्ग्रेसको भयो होइन। तर अब घर दैलो गरेर अब घरैसम्म आइपुग्नु भएको चाहिँ हामीलाई भोट दिनुपर्छ भनेर आउनुभएको चाहिँ अब यो जुन तपाईँहरू यो छ नि नेपाल कम्युनिस्ट पार्टी रन्जित तामाङज्यू, उहाँ चाहिँ उहाँ हो फर्स्टचोटि चाहिँ हाम्रो घर आँगनसम्म जे छिर्नु भएको भनौँ न।
फर्स्टचोटि
केपी बा पछाडि उहाँ आउनुभयो,
हजुर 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 हजुर।
अब देशले अहिले के भनिरहेको छ भने, के खोजिरहेको छ भने हामी नेपाली जनता होइन, यो आचार समिति लागे नि लागेको छ है, म तपाईँहरूलाई प्रश्न गर्दैछु म होइन। अब देशले परिवर्तन खोजेको छ हो कि होइन?
हजुर
हजुर हजुर हजुर। खोजेको छ परिवर्तन त।
अब तपाईँको यसचोटिको चाहिँ त्यो अमूल्य मत कतातिर जान्छ होला हजुर? त्यो पनि खुलाउन मिल्छ भने मिलाइदिनुहोस्, गोप्य हो भने गोप्य नै होस् त्यो पनि। तर देशले के खोजिरहेको छ, हिजोको पुस्ताका हामीले 20औँ वर्ष, 25औँ वर्ष, 35औँ वर्ष चाहिँ हामीले विगतका दिनहरूमा उनीहरूलाई भोट नदिएका होइनौँ नि हामीले, होइन र?
भोट दिएको हामीले दिएकै हो।
अब के छ भने गाउँघरमा चाहिँ हामी रिपोर्टिङ गर्न यो हामी रन्जित मात्रै होइन, समीर मात्रै भएन, केपी ओली मात्रै होइन, हामी सबै जनता माझमा चुनावी माहौल के छ झापा जिल्ला क्षेत्र नम्बर 5 भनेर हामीले अहिले पूर्व पश्चिम चारैतिर भाइरल भइरहेको छ यो क्षेत्र नम्बर 5।
हजुर हजुर हजुर।
हामी अपडेट दिनको लागि जोडिरहेका छौँ निरन्तर रूपमा।
अब यस्तो हुन्छ कस्तो भने नि, अब के अरे आफ्नो मतै चाहिँ नखुलाउँ, कस्तो हुन्छ भने let's we make a change भन्ने टाइपले हामी पनि सोचिरहेको छौँ होइन। अब सबैको सुन्ने, सबैको विचार सुन्ने, एजेन्डा सुन्ने, हेर्ने, सबैजना आउनुहुन्छ नमस्कार गर्दै हाम्रो घर दैलोसम्म, उहाँहरूको नमस्कार फिर्काएर उहाँहरूलाई ल त भनेर आश्वासन दिने, सबैको सुन्ने, यसको मतलब सबैको हेर्ने, तर अब आफूले विचार गर्ने मैले के गर्दा बेटर हुन्छ त भन्नेतिर चाहिँ त्यो मेरो
त्यो तपाईँको हकको अधिकार हो।
यो यतापट्टि मैले यता सिस्टरले देखेर आएँ, मैले त्यो एउटा पेपर बोकेको एजेन्डाहरू पढ्नुभयो हजुरले? म्यामले त पढ्नुभयो?
मैले पढेको छैन,
भर्खर हामीले त यहाँनिर अहिले भर्खर पक्रेको हो होइन, यो अब पढ्नुपर्छ बिस्तारी अनि बुझ्नुपर्छ।
यो एजेन्डाहरू चाहिँ अब भर्खरै मात्र हात परेको छ। यो एजेन्डा पढ्नलाई यो गहन एजेन्डा भन्ने कुराहरू भनेको चाहिँ कस्तो हुन्छ नि, गहन विषयहरू उत्थान गरिएका हुन्छन् होइन। अब यो पढ्नको लागि अलिकति गहिरिएरै हेर्नु पर्यो, बुझ्नु पनि त पर्यो। यो अब अहिले यतिकै यसो let's talk भनेर यतिकै कुरा गरेर त हुँदैन, हेरेर त।
अब तपाईँको चाहिँ नि गाउँघरतिर बस्तीतिर हामी डुलिरहँदाखेरि चाहिँ एमाले त मलाई भत्ता दिएको छ भनेर धेरै वृद्ध अवस्थामा रहनुभएका बुवा आमाको त्यो आवाज पनि सुन्यो क्या हजुरको। त्यो तपाईँलाई त्यो प्रश्न मैले राख्दाखेरि तपाईँले के भन्नुहुन्छ यस विषयमा? सही कुरा उहाँहरूले भन्नुभएको
कस्तो भने सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। एमाले चाहिँ भत्ता दिएको होइन, एमाले चाहिँ प्रोसेस गरेर उहाँको थ्रुबाट आएको हुनसक्छ होइन, तर एमाले दिएको होइन, हामी जनताले दुःख गरेको, हामीले तिरेको कर।
पसिना
मेरो बुढा विदेशमा हुनुहुन्छ, उहाँले पठाएको रेमिटेन्सबाट चलिरहेको छ यो देश होइन। म जस्ता, मेरा श्रीमान जस्ता हजारौँ युवाहरू बाहिर हुनुहुन्छ, म पनि त इभन बाहिर गएर भर्खर अस्ति मे जुनमा यहाँ ब्याक टु नेपाल भएको होइन, मैले दुःख गरेको होइन।
कुन ठाउँ हुनुहुन्थ्यो हजुर?
म दुबईमा थिएँ होइन।
कति वर्ष बस्नुभयो?
म 1 इयर बसेको, 1 वर्ष बसेँ होइन।
ए हजुर।
अब त्यो नभनौँ क्या, एमाले दिएको नभनौँ, हामी जनताको करबाट दिएको हो, तर त्यो के अरे एजेन्डाहरू लिएर एमाले गरेको अरू केही मिलाएको हुनसक्छ। तर एमाले चाहिँ नभनौँ।
अब यो आचार समिति लागे नलागोस्, म के प्रश्न गर्न चाहन्छु भने यसचोटि यो आसन्न यो फागुन 21 गते हुन गइरहेको चुनाव होइन,
भाइ नगर
हजुर हजुर।
यसमा तपाईँको भोट चाहिँ बदलिन्छ कि बदलिँदैन यो वर्ष, यो साल चाहिँ, यो ताली भनौँ न?
उडिसाले मेरो फोन दिएको छैन।
अब यस्तो हुन्छ कस्तो भने नि, कस्तो हुन्छ भने नि, भोट बदल्ने कुरा, भोट दिने भन्ने कुरा मैले तपाईँलाई सुरुमै भने नि, सबैको सुन्ने, सबैको हेर्ने, तर विचार आफूले गर्ने हो क्या। मैले विचार गर्ने, मैले कसलाई दिँदा बेटर हुन्छ, कसले चाहिँ मेरो लागि राम्रो गर्छ होइन, मेरो परिवार। ल म आफै एउटा स्वार्थी भएर म एउटा कुरा गर्न चाहन्छु, कस्तो हो भने मेरो श्रीमान बाहिर हुनुहुन्छ, म बाहिर गएर आएँ त यहाँ नेपालमा बसेर केही गर्ने, केही नै काम गर्ने छैन नि त, वातावरण छैन होइन। मेरो श्रीमान जस्ता हजारौँ युवा बाहिरका छन् होइन। त म जसरी मेरो श्रीमान जसरी बाहिर जानु पर्यो नि, मेरो छोराछोरीहरू चाहिँ नेपालमा बसेर गरी खाने के, जसले त्यो एजेन्डा ल्याउनुहुन्छ छ नि जुन परिपाटी, मेरो छोराछोरीहरू चाहिँ स्टिल बाहिर गएर अर्का गुलामी गर्न नपरोस् कि, मेरो चाहिँ सोच त्यही हो। त्यो वातावरण नहुनु, जसले गर्नुहुन्छ उसैलाई यो भोट ल मेरो सिधा।
अब जस्तो अहिले म्याम लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ विश्वबाट, अब उहाँहरूको लागि जनताको लागि पनि एउटा म्यासेज छोड्नुहोस् न त। अब के तपाईँले स्पष्ट पारिदिनुहोस् भने होइन, भोट हामीले पुरानै पार्टीमा दिने हो कि परिवर्तन हामीले खोजेको हो कि चाहेको हो कि त्यो खुलाइदिनुहोस् आम जनतालाई अहिले।
हजुर।
परिवर्तन त हामीले चाहेकै हो होइन, अब हामीले एकदम चाहिएको हो बिल्कुल होइन।
परिवर्तन एकदमै चाहिएको, बिल्कुल
अब यसमा चाहिँ के भन्छु भने अब परिवर्तन अब जसले गर्न सक्छ हामीले त्यसमै गर्नुपर्छ, अब हेर्नुपर्छ, सोच विचार
सोच विचार गरेर गर्नुपर्छ।
जस्तै अब यो झापाको चुनावी माहौल भने हरेक चुनावी क्षेत्र हुन्छ, हरेक निर्वाचन हुन्छ, त्यो निर्वाचनमा अलिक फरक देखिन्छ नि।
सोच्नुपर्छ।
फरक
झापामा अलिकति चर्चै कमाउँछ, जे गर्दा पनि झापाले चर्चा कमाउने गर्छ।
चर्चा कमाउँछ।
यो चोटि त जुन अब दुई दुईजना प्रधानमन्त्रीको दावेदारमा हुनुहुन्छ होइन, चुनावी माहौल त त्यसै भने गरम त हुने नै भयो र एउटा चुनावीको एपिसोड पनि यहाँ बन्ने गर्छ हरेक साल होइन।
हजुर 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 हजुर। भयो भयो। हजुर
अब ती कुराहरू गर्दै गर्दाखेरि चाहिँ पूर्व जुन पहिले गरेका हाम्रा जो विकासका कुराहरू अधुरा रहेका कुराहरूलाई पनि समेटेर अगाडि लाने कुराहरू त अगाडि जुन अब नयाँ एजेन्डाहरू त बोकेरै आउनुभएको छ होइन।
हजुर हजुर
अब ठ्याक्कै तपाईँहरू आदिवासी जनजाति हुनुहुन्छ, आदिवासी जनजातिको आवाज को बन्नु सक्ला तपाईँहरूको विचारमा चाहिँ?
हजुर हजुर हजुर। कुरा भन्ने चाहिँ मलाई अब त्यति यो सम्बन्धी अब थाहा पनि छैन कि कस्तो हुन्छ भन्ने कुरा नि। अब हामी त त्यसै पिछडिएका नै छौँ, अलिक पछि नै छौँ यस्ता कुरामा होइन।